Hello engineers, welcome to Civil Youth Hub. र हामीले चाहिँ इस्टिमेसन, डिटेल इस्टिमेसनको भिडियो हो। खासमा यो चाहिँ एउटा जेनरल इन्ट्रोडक्सनको कुरा मात्र गर्छौँ यसमा हामीले, होइन। अब इस्टिमेसनको पार्टहरू त धेरै आउँछ। यो चाहिँ कस्तो भिडियो हो भने एउटा जेनरल इन्ट्रोडक्सन केमा त भन्दाखेरि इस्टिमेसन र हामीले त्यसको इस्टिमेट गरिसके रेट एनालाइसिस पनि गर्छौँ। त्यो रेट एनालाइसिस चाहिँ एउटा जेनरल इन्ट्रोडक्सन हो। अब हामीले यो फुल कोर्समा चाहिँ एउटा पुरै कोर्स हुन्छ यो, है। तपाईँहरूलाई यो फ्री अफ कस्ट हो सबै, र म मटेरियल्सहरू पनि तपाईँलाई चाहिन्छ भने पछाडि प्रोभाइड गरिदिन्छु। अब यसमा चाहिँ के हुन्छ, के के कस्तो कस्तो कन्टेन्टहरू आउँछ भन्दाखेरि कुनै पनि स्ट्रक्चरको, कुनै पनि बिल्डिङको तपाईँलाई इस्टिमेसन गर्न पर्यो भने त्यो इस्टिमेसन कसरी गर्ने र त्यसको भनेको पछाडि त्यसको लागत कति आउँछ त्यो बिल्डिङ बनाउँदै गर्दाखेरि, अथवा कुनै पनि सरकारी टेन्डर खुलेको छ भने त्यो टेन्डर अनुसार हामीले इस्टिमेसन कसरी गर्ने र टेन्डर पनि कसरी अप्लाई गर्ने भनेर हामी इस्टिमेसन गरिसकेपछि अन्तिम अन्तिममा हामीले टेन्डरिङको पनि कुरा गर्छौँ, होइन। टेन्डरिङ कसरी हाल्ने, कस्तो डकुमेन्ट, के के डकुमेन्ट चाहिन्छ र इस्टिमेसन गर्दै गर्दा टेन्डरिङलाई चाहिने इस्टिमेटेड डकुमेन्ट के के हो भन्ने त्यस्ता कुराहरू हामीले गर्छौँ। र इस्टिमेसन गरिसकेपछि अहिले हाम्रो 81-82को रेट एनालाइसिस अनुसार हामीले आर्थिक वर्ष 81-82मा चाहिँ एउटा जिल्ला दर रेट भन्ने हुन्छ, हामीलाई त्यो चाहिन्छ, होइन। डिस्ट्रिक्ट रेट एनालाइसिस भन्ने हुन्छ। अनि हामीलाई डिपार्टमेन्ट डियुडिबिसीले चाहिँ अर्बन डेभलपमेन्टले चाहिँ हामीलाई एउटा नर्म्स पनि दिएछ क्या, रेट इस्टिमेसन गर्न र रेट एनालाइसिस गर्ने एउटा नर्म्स पनि दिएछ। र त्यो नर्म्सहरू कसरी युज गर्ने, कहाँबाट डाउनलोड गर्ने भनेर हामी आजको यो भिडियोमा कुरा गर्छौँ। यो इन्ट्रोडक्सन भिडियो इम्पोर्टेन्ट छ है, यो स्किप नगर्नु होला, किनभने आज चाहिँ हामीले जेनरली के हो त इस्टिमेसन भनेको, टेन्डरिङ गर्दै गर्दा इस्टिमेसन कस्तो इस्टिमेसन चाहिन्छ र पछाडि हामी भिडियोको अन्तिम अन्तिममा हामीले यो चाहिँ एउटा टेक्निकल इस्टिमेसन हो, एज ए इन्जिनियर तपाईँले कस्तो इस्टिमेट गर्नुहुन्छ भनेर आजको कुरामा डिस्कस हुन्छ। र म तपाईँहरूलाई के पनि सिकाउँछु भन्दाखेरि एउटा ओभरअल नेपालको केसमा चाहिँ ठेकदारले कस्तो इस्टिमेट गर्छ, एउटा रफ इस्टिमेट उनीहरूले कसरी बनाउँछ र लगभग लगभग इन्जिनियरले गरेको इस्टिमेटसँग मिलाउन खोज्छ, त्यो कसरी मिल्छ भन्ने कुरा पनि हामी गर्छौँ। त्यो बिस्तारै त्यो भिडियोको अन्तिममा गर्छौँ। हामीले जेनरली अहिले एज ए इन्जिनियर अथवा तपाईँ कुनै ठेकदारै हुनुहुन्छ भने पनि यो गाह्रो इस्टिमेट नक्सा रिड गर्न जान्नु भएको छ भने, अटोक्याडको नक्सा तपाईँलाई रिड गर्न आउँछ भने इस्टिमेट गर्न त्यस्तो गाह्रो छैन है त। तपाईँले चाहिँ एउटा जेनरल स्ट्रक्चर चाहिँ बुझे हुन पऱ्यो है, होइन। त्यो स्ट्रक्चर चाहिँ बुझ्नु भएको छ भने तपाईँलाई केही गाह्रो चाहिँ हुँदैन है त। अब अहिलेको लागि चाहिँ के छ भने जस्तै मैले एउटा एक्सेल सिट खोलेको छु, जस्तै यहाँ मेजरमेन्ट सिट भनेको छ। अब मेजरमेन्ट सिटमा के छ भने सुरुमा एउटा के हुन्छ त, हामीले टाइटलमा एउटा प्रोजेक्ट हाल्न पर्ने हुन्छ। के हो त प्रोजेक्टको नेम, त्यसको लोकेसन कहाँ हो र इयर कुन हो त भन्दाखेरि कुन वर्षमा चाहिँ त्यो प्रोजेक्ट सुरु भएको छ भनेर चाहिँ हामीले गर्छौँ। जस्तो अहिलेको लागि प्रोजेक्ट भनेको तपाईँले जुन पनि हुनसक्यो, कुनै पनि रेसिडेन्टल बिल्डिङ बनाउँदै हुनुहुन्छ भने त्यो प्रोजेक्ट होला, कुनै पनि स्कुल बिल्डिङको इस्टिमेट गर्दै हुनुहुन्छ भने त्यो प्रोजेक्ट होला। र अहिलेको लागि कुन प्रोजेक्ट राख्दैौँ भन्दाखेरि जस्तै अहिलेको लागि अहिलेको हट टपिक हो नि काठमाडौँ भ्यू टावर, होइन। त्यही भएर अहिलेको लागि के गरिदिउँ त भन्दाखेरि काठमाडौँ भ्यू टावर चाहिँ के गरिदिउँ त, एउटा हाम्रो प्रोजेक्टको टाइटल भयो है त। यसको लोकेसन कहाँ छ त भन्दाखेरि पुतली सडक, होइन। पुतली सडक कहाँ हो त? अब लोकेसन लेख्दै गर्दाखेरि तपाईँले कसरी लेख्नुपर्छ भन्दाखेरि यो खासमा के हो त भन्दाखेरि काठमाडौँ के हो त, म्युनिसिपालिटी हो नि, काठमाडौँ महानगरपालिका भनेपछि यसमा के लेख्न पर्यो त भन्दाखेरि काठमाडौँ म्युनिसिपालिटी, होइन। काठमाडौँ म्युनिसिपालिटी कतिमा पर्छ त, 10 होला अथवा जति नै होस्, होइन। पुतली सडक के लेख्नु पर्यो त तपाईँले, पुतली सडक काठमाडौँ। यसरी चाहिँ तपाईँले के लेख्नु पर्यो त, खुलाएर लेख्नु पर्यो है। अब गाउँपालिकामा त लगभग लगभग हामीले त्यसरी नक्सा पास गर्नु पर्दैन, अब पर्ने भनेको उपमहानगरपालिका, नगरपालिका अथवा महानगरपालिकातिर हो। अब नगरपालिका होस्, अब महानगरपालिका होस् अथवा जुनैसुकै होस्, त्यसमा चाहिँ तपाईँले के गर्नु पर्यो भने लोकेसन लेख्दाखेरि त्यसको सबै नाम खुलाउनु पर्यो है त। जस्तै इयर भनेको अहिले कतिमा छ त छौँ त हामी भन्दाखेरि अहिले हामी केमा छौँ त 81-82 भनेको 81बाट हामीले सुरु गऱ्यौँ है त। मैले अहिले 81-82 भनेर यसरी लेखिदिएँ। अब हाम्रो जेनरल यो मेजरमेन्ट सिटमा हुने कुरा चाहिँ है त, मैले मेजरमेन्ट सिटमा टाइटल तपाईँहरूलाई लेख्न सिकाएँ। अब हामी अर्को भिडियोमा त यो ग्राउन्ड फ्लोरबाट हामी काम सुरु गर्छौँ, साइट प्रिपेरेसनदेखि लिएर अर्थको कुरा हामी बिस्तारै गर्दै जान्छौँ। अहिलेलाई मैले के गरेँ त मेजरमेन्ट सिटबाट सुरु गर्ने, तपाईँहरूलाई यो जेनरल देखाएको है त। हामी अर्थको कुरा गर्छौँ, कति माटो खन्ने, म्यासनरी वर्क होइन, प्लिन्थ लेभलभन्दा तलको म्यासनरी कति, प्लिन्थ लेभलभन्दा माथि ग्राउन्ड फ्लोरको म्यासनरी वर्क कति, पिसिसी वर्क कति होइन, आरसिसी वर्क कति। अब तपाईँहरूलाई फाइदा चाहिँ के छ भने तपाईँले इस्टिमेसनको भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँहरूले चाहिँ जेनेरल एउटा म तपाईँलाई एउटा कसरी देखाइदिन्छु भन्दा 3D modelling गरेर पनि देखाइदिन्छु स्केचअपमा। त्यसले गर्दाखेरि के हुन्छ त भन्दाखेरि फाउन्डेसनमा काम कसरी हुँदो रहेछ तपाईँले साइट वर्क पनि बुझ्नुहुन्छ क्या। साइटमा हामीले फाउन्डेसनमा कस्तो काम गर्छौँ र अटोक्याडको ड्रोइङबाट पनि हामी इस्टिमेसन गर्छौँ। अटोक्याड ड्रोइङ नभई इस्टिमेसन त हुँदैन, किनभने नक्सा त हेर्न पर्यो, भनेपछि अटोक्याड पनि सिक्छौँ। अनि हामीले यो त इस्टिमेसन भिडियो म एउटा छुट्टै बार बेन्डिङ सेड्युलको भिडियो पनि बनाउँछु। अब बार बेन्डिङ सेड्युलको कुरा गर्दै गर्दा तपाईँले के बुझ्नुहुन्छ त भन्दाखेरि रिबारहरूको कुरा सबै बुझ्नुहुन्छ। भनेपछि इस्टिमेसनको भिडियोले चाहिँ एउटा अलराउन्डिङ सबै कभर गर्ने भयो। भनेपछि तपाईँले यो भिडियोलाई चाहिँ फलो गरिदिनु भयो भने तपाईँले चाहिँ स्ट्रक्चरल काम चाहिँ सिभिल इन्जिनियरिङको साइटको काम पनि सबै सिक्नुहुन्छ र अफिस वर्क पनि सबै सिक्नुहुन्छ है त, सबै सिक्नुहुन्छ। त्यही भएर तपाईँले चाहिँ यो बुझेर हेर्नु होला है त। अनि तपाईँले चाहिँ यो फर्स्ट टाइम यो च्यानलमा हुनुहुन्छ भने चाहिँ मैले चाहिँ अटोक्याडको इस्टिमेसन, सरी अटोक्याड, इट्याब र स्केचअपको भिडियो पनि बनाएको छु। अनि त्यो भिडियोहरू पनि हेर्न सक्नुहुन्छ है त। त्यो भिडियो मैले प्लेलिस्ट बनाएर राखिदिएको छु, सजिलो छ, एउटा फुलै कोर्स है, सबैको कोर्स छ। तपाईँले त्यही चिज चाहिँ कतै पेडमा चाहिँ सिक्नुहुन्छ क्या, पैसा तिरेर होइन, 10-12 हजार 8-10 हजार लिन्छ, कोही हेरी हेरी हुन्छ, अब कन्सल्टेन्सीले लिने हो। अब त्यो पैसा तिर्नुभन्दा चाहिँ यहाँ त्यही कुरा चाहिँ तपाईँले फ्रीमा सिक्नुहुन्छ, तर तपाईँले टाइम दिनुभयो भने मजाले सिक्नुहुन्छ। हरेक चिज चाहिँ मैले लगभग लगभग सबै चिज हालिदिएको छु। केही मिस छ भने तपाईँहरूले त्यो भिडियोको तल कमेन्ट गरिदिनु भयो भने म त्यो मिस भएको भिडियोहरू चाहिँ हालिदिन्छु है त। ल अहिलेको लागि के गरौँ भने हामी इस्टिमेसनमा हौँ। अब इस्टिमेसन एउटा के हुन्छ त भन्दाखेरि हामीले खासमा डिटेल इस्टिमेट गर्छौँ। अब डिटेल इस्टिमेट गरिसकेपछि हामीले रेट एनालाइसिस गर्छौँ है, हामीले रेट एनालाइसिस गर्छौँ। अब यो रेट एनालाइसिस गर्दै गर्दा चाहिँ यो रेट एनालाइसिस गर्ने नै तरिका हुन्छ है त। हामीले रेट एनालाइसिस कसरी गर्ने, जस्तै मैले यहाँ जे चिजहरू राखेको छु नि, यो चिजहरू चाहिँ कहाँबाट आउँछ भन्ने कुरा हामीले बुझ्नुपर्छ क्या। रेट एनालाइसिस कसरी गर्ने त, हामी सिधै यसको सोर्स के हो होइन, तल यहाँ घाँस काट्ने, त्यसको जरा झिक्ने, ढिस्को फुटाउने र लेभल गरी स्थल सफा गर्ने सबै बोकनी समेत भनेर अब यो कहाँबाट आउँछ त? यहाँ श्रमिक ज्यामी भनेको छ, यो परिमाण कहाँबाट आउँछ, हाम्रो यो एकाइ कहाँबाट आउँछ, दर प्रति एकाइ कसले दिएछ भन्ने कुरा हामी रेट एनालाइसिसमा गर्छौँ। यो कहाँबाट आउँछ भन्ने कुरो नि म आजको इन्ट्रोडक्सन भिडियोमै गर्छु, त्यही भएर भिडियो कम्प्लिट हेर्नु होला है त। अब यो भिडियो हेर्दै गर्दा यहाँ सबै चिज त छन् होइन। अब यहाँ सामान्य माटोले पानी नछर्किकन पुर्ने काम होइन, यो फिलिङको कुराहरू छ। अब यहाँ पिसिसी आरसिसीको कुरा पनि आउँछ होइन। अब हामी यहाँ रेट एनालाइसिसमा सबै सिक्छौँ है त। एउटा फाउन्डेसनमा सोलिङ गर्दै गर्दा कतिवटा इँटा चाहिन्छ, पिसिसी गर्दै गर्दा कति गिटी बालुवा चाहिन्छ होइन, माथि आइसकेपछि अब डन्डीको केजी, कति केजीको डन्डी चाहिन्छ, कति केजीको सिमेन्ट चाहिन्छ होइन। अब हामीले साइड फिलिङ अथवा एक्साभेसन गर्दै गर्दा कति घनमिटर माटो चाहिँ हामीले एक्साभेसन गर्छौँ, ती कुराहरू हामीले रेट एनालाइसिस गरेर दर कति कति टोटल हाम्रो लागत कति लाग्छ भनेर हामीले निकाल्छौँ। त्यो पछि हाम्रो रेट एनालाइसिस गर्छौँ। रेट एनालाइसिस गरिसकेपछि के हुन्छ, हाम्रो डिटेल इस्टिमेट र रेट एनालाइसिस लगभग लगभग म के गर्छु त भन्दाखेरि सँगसँगै गराउँछु है, किनभने तपाईँलाई बुझ्नलाई सजिलो हुन्छ। त्यो पछि हाम्रो के हुन्छ, एउटा बिओक्यू भन्ने हुन्छ। अब बिओक्यू भन्ने त तपाईँले सुन्नुभयो होला। यो बिओक्यू भनेको खासमा के हो त भने, बिओक्यू भनेको तपाईँले क्वान्टिटी निकाल्नुभयो सुरुमा इस्टिमेट गरेर, त्यहाँबाट त्यसलाई कति पर्छ भनेर हिसाब गर्नुभयो क्या है, त्यसको रेट कति हो त, त्यति क्वान्टिटीलाई कति रेट पर्छ। अब यहाँ साइट प्रिपेरेसन भनेको छ, यति क्वान्टिटी छ यति रेट भनेपछि अमाउन्ट कति आयो त भन्दाखेरि यति अमाउन्ट आयो। यसै गरी हामीले के गर्छौँ त भन्दाखेरि टोटल इस्टिमेट चाहिँ हामीले लास्टमा कसरी निकाल्छौँ त, यसरी निकाल्छौँ क्या है। त्यही भएर हामीले चाहिँ के गर्नु पर्यो भने बिओक्यू पनि गर्नु पर्यो। अब यहाँ के छ त भन्दाखेरि प्रोभिजनल सम छ, यो अहिलेलाई हामीलाई त्यति चाहिँ चाहिँदैन, यो पछाडि कुरा गर्छौँ। यो खासमा इन्सुरेन्स प्रोभिजनहरूको कुरा पनि गर्छ यसले। अब हाम्रो यहाँ रेट एनालाइसिसको कुरा छ है। अनि यहाँ के छ त भन्दाखेरि एओसी भनेर हाम्रो यहाँ एब्स्ट्र्याक्ट अफ कस्ट पनि हुन्छ है त, यहाँ छ है त एब्स्ट्र्याक्ट अफ कस्ट भन्छ, यो एओसी हो। अब यो एओसी को काम र बिओक्यू को फरक के छ भनेर हामी पछाडि डिस्कस गर्छौँ है त। यो एओसी को काम के हो, बिओक्यू को काम के हो भनेर हामीले चाहिँ पछाडि डिस्कस गर्छौँ। अहिलेलाई हामीले डिस्कस गर्नु परेन, यो भिडियो गर्दै गइसकेपछि हामी यसमा चाहिँ कुरा गर्छौँ है त। यसको डिफ्रेन्स चाहिँ सर्टेन डिफ्रेन्स छ। अब यो तपाईँले टेन्डर एप्लाई गर्दै गर्दाखेरिको कुरा आउँछ है, यो अहिलेलाई परेन। अब हाम्रो यहाँ मेन कुरो चाहिँ के छ भने अब हामीले यो गर्दै गर्दा चाहिँ हामीले रेट एनालाइसिसको लागि के चाहिँ जिल्ला दर रेट र मैले डियुडिबिसीबाट बिल्डिङ नर्म्स भन्ने हुन्छ, जस्तै त्यो डाउनलोड गर्न चाहिँ म तपाईँलाई देखाउँछु है त। जस्तै यहाँ के छ भने म जस्तै गुगल क्रोममा गएँ, म अहिलेलाई के गर्छु त भन्दाखेरि बिल्डिङ नर्म्स भनेर डाउनलोड गर्छु, तपाईँहरूले पनि डाउनलोड गर्नु होला है त। जस्तै बिल्डिङ नर्म्स के भन्छ त भन्दाखेरि फर रेट एनालाइसिस भन्छ।
अब यो building norms for rate analysis भनेको हाम्रो department of urban development DUDBC भन्ने हुन्छ है, त्यसले चाहिँ हामीलाई दिया हुन्छ। जस्तै यहाँ DUDBC building rate analysis भनेर देखायो होइन। जस्तै मैले यसलाई यही डाउनलोड गरेँ है त। यहाँ के छ त भन्दाखेरि मैले यसलाई डाउनलोड गरेँ। अब यो हेर्दाखेरि कस्तो देखिन्छ भन्दाखेरि यो भनेको जस्तै फर डे, यसलाई मैले के गर्छु त भन्दाखेरि यसलाई सेभ गरिदिन्छु। जस्तै मैले के गरेँ त भन्दाखेरि मैले यसलाई अहिले सेभ गरिदिएँ है त। मैले यो यसलाई सेभ गरिदिएँ। यो जस्तै मैले यसलाई खोलेँ भने के हुन्छ त भन्दाखेरि यसरी यहाँ दर विश्लेषण भन्छ। अब यहाँ हाम्रो के छ, निर्माण स्थल तयार गर्ने काम। तपाईँलाई निर्माण स्थल तयार गर्दै गर्दै गर्दा यहाँ सबै दिएछ क्या, रुख ढाल्ने कार्य, हाँगा काट्ने भनेर यसरी यहाँ दिएको छ होइन। अब त्यसै गरी हाम्रो एमा रहेछ, बीमा माटो र बालुवाको काम भनेको छ, माटो खन्न कति लाग्छ, माटो ट्रान्सफर एउटा ठाउँबाट अर्को ठाउँमा लैजान कति लाग्छ होइन, गाह्रो लगाउने काम भन्छ। अनि यहाँ सिमेन्ट मसला 1:3 सिपालु कामदार कति लाग्छ होइन, अब सङ्ख्या कति लाग्छ भनेर यो सबै चिजहरूले उसले दिएको छ क्या। अब हामीले चाहिँ यही युज गरेर हामीले एनालाइसिस गर्ने हो। अर्को चाहिने कुरा के छ त भन्दाखेरि जस्तै मैले अहिलेको लागि के गरेँ भन्दाखेरि रेट एनालाइसिस भने होइन। जस्तै मैले के गरेँ, नुवाकोट गरेँ है त, नुवाकोट जिल्ला दर रेट अथवा के अरे डिस्ट्रिक्ट रेट गरेँ होइन। नुवाकोट डिस्ट्रिक्ट रेट गरेँ भने यहाँ नुवाकोट डिस्ट्रिक्ट रेट चाहिन्छ, अथवा तपाईँलाई काठमाडौँकै चाहियो भने पनि भेटिन्छ है त। काठमाडौँ मैले के गरेँ त भन्दाखेरि डिस्ट्रिक्ट रेट गरेँ। काठमाडौँ डिस्ट्रिक्ट रेट गरेँ भने यहाँ काठमाडौँ डिस्ट्रिक्ट 81-82 आर्थिक वर्ष 81-82को जिल्ला दर रेट, यसलाई जिल्ला दर रेट भन्छ होइन। अब मैले एउटा जाँको गरे पनि नर्मल तपाईँहरूको नलेजको लागि मैले के गर्ने त भन्दाखेरि 81-82को जिल्ला दर रेट। अहिले हामी कुन आर्थिक वर्षमा छौँ भन्दाखेरि अहिले हामी 81-82मा छौँ है। तपाईँहरूले चाहिँ 80-81को गर्नु भएन, किनभने जिल्ला दर रेटमा चाहिँ के हुन्छ त भन्दाखेरि फरक परेको हुन्छ। जस्तै यहाँ 80-81को पनि दिएछ। अब 80-81मा भन्दा 81-82मा सर्टेन के हुन्छ त भन्दाखेरि जस्तै कामदारको पैसा मिनिमम कति स्यालेरी चाहिन्छ भन्दाखेरि एउटा स्किल लेबर अनस्किल लेबरलाई एक दिनको कति 1000 1200 1500 छ भने के हुन्छ भन्दाखेरि 100-200 रुपियाँको चाहिँ घटबढ हुन्छ कि। त्यसले गर्दाखेरि चाहिँ तपाईँले के गर्नु पर्यो, 81-82 अहिले कुन आर्थिक वर्ष चलिरहेको छ त्यही आर्थिक वर्षको। अब तपाईँले 82 जब अहिले हामी 82 सालमा छौँ, 82को जब साउन असार सकिएर साउन सुरु हुन्छ तब नयाँ जिल्ला दर रेट आउँछ होइन। आर्थिक वर्ष सकिसकेपछि नयाँ जिल्ला दर रेट आउँछ। अब तपाईँले साउन भदौमा काम गर्दै हुनुहुन्छ भने 82-83को के गर्नु पर्यो त डिस्ट्रिक्ट रेट डाउनलोड गर्नु पर्यो है। त्यो कुरा चाहिँ तपाईँले के गर्नु पर्यो, रेट एनालाइसिस गर्दै गर्दा बुझ्नु पर्यो। जस्तै मैले यसलाई अहिले डाउनलोड गरिदिएँ। जस्तै नुवाकोट जिल्ला ज्याला तथा निर्माण सामग्रीको दर रेट भनेर 81-82 भनेर दिएछ होइन। जस्तै सुरुमा एउटा इक्जाम्पलको लागि हेरिहालौँ। जस्तै यहाँबाट सुरु हुन्छ है त। यहाँ के भनेको छ त भन्दाखेरि दक्ष कामदार स्किल लेबर भन्छ। अब स्किल लेबर के प्लास्टर गर्ने कामदारलाई कति रहेछ त, यहाँ पनि दिएछ हाम्रो 80-81मा 1400 रहेछ, 81-82मा के भएछ भन्दा 1440 रहेछ। भनिसकेपछि हामीले 80-81 हेरेको भए हामीले 1400ले हिसाब गर्थ्यौँ, तर के रहेछ त 1440 रहेछ क्या, 40 रुपियाँ त बढे रहेछ। त्यसै गरी के छ त भन्दाखेरि रक डिलर हेभी ड्राइभर यस्तै यिनीहरूको अब 1210 छ होइन। निर्माण सुपरभाइजरको 680 रहेछ। यसै गरी अध्यक्ष कामदार भनेको सेमी स्किल लेबर, अर्धदक्ष कामदार सेमी स्किल लेबरको कति छ त अर्धदक्ष कामदार होइन। अब अध्यक्ष कामदार अनस्किल लेबरको कति छ 885 रहेछ। भनिसकेपछि यसरी चाहिँ हामीले के गर्न सक्छौँ त जिल्ला दर रेट युज गरेर चाहिँ हामीले रेट एनालाइसिस गर्न सक्छौँ। जस्तै यहाँ के छ त भन्दाखेरि लोड अनलोडको कुराहरू छ होइन। अब यहाँ तल हामी हेर्दै जाने हो भने यहाँ घाँस के छ त, घाँसको बेर्ना बिउ स्लिप होइन सेटतर्फ भनेर यो कुराहरू त हामीलाई के भन्छ भेजिटेसन सब्सहरू यो कटिङहरूको कुरा आउँछ कि, यो कटिङहरूको कुरा आउँछ। अब यो चाहिँ हामी के गर्छौँ त भन्दाखेरि कटिङ गरिसकेपछि हामी के गर्छौँ त साइट क्लियरेन्सको लागि कटिङ गर्छौँ। भनेपछि पछाडि गएर सिभिल वर्क्स यहाँबाट सुरु भयो। अब सिभिल वर्क्समा के के छ त विभिन्न किसिमको इँटा छ, इँटाको पैसा कति छ त 81-82मा होइन, मेसिनबाट उत्पादित इँटा स्पेसल भन्छ। अब यो 81-82मा कति 2326 रहेछ। यी कुराहरू चाहिँ अब के हुन्छ त भन्दाखेरि यो कुरा बुझ्नु पर्यो क्या। अब माटो कति छ, टाइल छ, स्टोनहरूको, रबलहरूको होइन, फ्ल्यान्ज स्टोन, यस्ता कुराहरू चाहिँ हामी रेट एनालाइसिसमा गर्छौँ है त। ल यो इन्ट्रोडक्सन भिडियो भयो, जेनरल इन्ट्रोडक्सनको कुरा थियो। अब हामी अर्को भिडियोबाट चाहिँ रेट एनालाइसिस एक्साभेसनदेखि अब साइट क्लियरेन्सदेखि लिएर ती कुराहरू गर्छौँ है त। This much for this video, thank you for watching.